यो पाठालाई चाहिँ के कति पर्छ सर?
यो मैले पठारदी तनुबाट ल्याएको, त्यो बाख्रा पालनुमा।
हजुर। हजुर।
यसको चाहिँ नि किलोको 1450 रुपियाँ हालेको, अनि यो 28,200 पऱ्यो ल्याउँदाखेरि।
हजुर। ल्याउँदाखेरि चाहिँ अब बेच्दाखेरि चाहिँ यति कति पर्छ होला?
अब यसो बेच्दाखेरि अब किलोको हिसाबले गर्दा अब त्यही 50-60 हजार।
50-60 हजार पर्छ है।
हजुर।
यो पेसामा चाहिँ हजुरलाई अनुदान के कस्तो आएको छ माथितिरबाट, जस्तै पालिकाबाट होइन, यो सरकारी अनुदानहरू पनि आउने गर्छ होला सायद, यसमा आउँदाखेरि चाहिँ कतिको आएको छ?
अब अनुदान त अब कृषिमा भनेर गाउँपालिकामा बजेटै अब छुट्टिएर आउनुपर्ने हो, त्यो विषयमा त अब त्यति जानकारी हुँदैन।
हजुर। हजुर।
अब यो अहिलेसम्म अनुदान भनेको जिल्लाबाट पनि गाउँपालिकाबाट नि कुनै ठाउँबाट नि अनुदान पाइएको छैन।
हजुर।
र एकचोटि यो 2073 सालतिर
हजुर।
जिल्ला पशु सेवा कार्यालयबाट एउटा बोका को बराबरको चाहिँ नि रकम बोका किन्नुहोस् भनेर दिएको थियो।
हजुर। हजुर। हजुर।
अब हामीले पाएको छैन, अहिले कृषि पेसामा लागिसकेको पाएको त्यति हो, र अहिले चाहिँ त्यति पायो गाउँपालिकाबाट अनि यो चाहिँ अरू ठाउँबाट आएको छैन।
हजुर। गाउँपालिका। नमस्कार दर्शकवृन्द, आज मसँग हुनुहुन्छ एक जो उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, जो विदेश नगई स्वदेशमै लाखौँ कमाउछन्। उहाँ हुनुहुन्छ हरिनास 4 छिपुङ् स्याङ्जा बस्ने बाघधन रानाज्यू। आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँहरू भनेदेखि हाम्रो मिडिया टिभीलाई कतै नछोडेर जाने होला, हेरिदिनु होला र रातो सब्सक्राइब बटनमा थिच्न पक्कै नभुल्नु होला। अब भने म कुराकानीतर्फ लाग्छु। सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यतिखेर केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो यो बाख्रा पालन मेरो पेसा छ, त्यसमा म व्यस्त छु अहिले।
हजुर, बाख्रा पालनमा व्यस्त हुनुहुन्छ।
हजुर।
अनि यो बाख्रा पालन अहिले त गोठालो जस्तै बाख्रा गएर आउनुभएको कि?
हजुर, बिहान 11 बजे फुकाइन्छ, अब 35-40वटा बाख्राहरू जङ्गलतिर लगिन्छ, अनि त्यसपछि 3 बजे लिएर आएको।
35-40वटा छ है बाख्रा।
हजुर। हजुर।
अनि तपाईँले यो बाख्रा पालन छ जुन होइन, बाख्रा पालन गर्न थाल्नुभएको कति वर्ष भयो?
मैले 2070बाट सुरु गरेको।
2070।
2070मा मैले 5वटा माउबाट सुरु गरेको र अहिले आएर भनौँ वृद्धि गर्दैछु।
हजुर,
र 2070बाट सुरु भएको अहिले 8 वर्ष लगभग लगभग हो।
वृद्धि हुँदैछ। हजुर, त्यही अनुसार आम्दानी के कस्तो छ?
आम्दानी ठिकै छ, अब वार्षिक रूपमा 5-6 लाख रुपियाँ,
वार्षिकमै 5-6 लाख रुपियाँ कमाउनुहुन्छ भनिसकेपछि विदेश जानु पर्दैन।
वार्षिक 5-6 लाख रुपियाँ कमाइन्छ। विदेश जानु पर्दैन, विशेष गरी युवाहरूले गाउँमै बसेर यो चाहिँ बाख्रा पालन अनि अन्य कृषिहरू गरेर पनि आफ्नो जीविका एउटा चाहिँ निर्वाह गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
हजुर।
अनि यसमा चाहिँ बाख्राहरू कस्तो कस्तो जातको बाख्रा हुन्छ?
अब पहिला त मेरो सबै खरी बाख्रा थियो, अनि त्यसपछि खरी बाख्रा पछि मैले लामकाने बाख्रा यो जमुनापारी भन्ने बाख्रा लिएर आएँ।
हजुर। हजुर।
अनि त्यहाँबाट नि अलि उत्पादन कम भएको कारणले फेरि पछि लगभग 2 वर्षको अन्तरालमा बोयार भन्ने एउटा जात चाहिँ नि बाख्रा पाइयो।
बाख्रा।
अनि त्यहाँबाट चाहिँ अलिक वृद्धि गर्दै अहिले चाहिँ बोयारको चाहिँ लगभग 10वटा जति छ बोयारको पाठापाठी अनि माउ गरेर, अनि लामकाने भन्ने जमुनापारीको 2-3टा छ, अनि अरू लगभग खरी बाख्रा छ।
हजुर। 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 यो पाठा चाहिँ यता देखाउँ होइन, पाठाहरू छ यहाँनिर एकदमै ठुलो छ। यो पाठा चाहिँ कतिको भयो होला?
यो बोका अहिले ल्याएको लगभग 16-17 महिना भयो यसको उमेर।
हजुर। हजुर।
अब यो 62% बोयार जातको भन्दछ यसलाई भनेर लिएर आएको।
हजुर। हजुर।
र यसको अब जन्म वंशाणुहरू राम्रै छ, अहिले यसको बच्चाहरू राम्रै निस्किरहेको छ।
महिना कति जति भयो होला यो?
हजुर, यो 16-17 महिनाको भयो।
16-17 महिना यति ठुलो हुन्छ।
हजुर, यति ठुलो हुन्छ।
यो बयर जातको।
हजुर, यो बोयार जातको।
यो कालो चाहिँ
यो कालो चाहिँ नि यो खरी बाख्रा।
खरी चाहिँ बाख्रा पर्छ होइन, धेरै नै राम्रो भएको छ।
हजुर, यो गाउँघरे बाख्रा यहीँको पहाडीको। हजुर, धेरै राम्रो छ। यो बाख्रा पालनले जे होस् जीविका निर्वाह अब चलेको छ, घर परिवार।
हजुर। भन्नु नि अब कुरा आयो यसैमा होइन, अब योभन्दा पहिला अब बाख्रा पालन 70 सालदेखि गर्नुभयो। 70 सालभन्दा पहिला हजुर केमा व्यस्त हुनुहुन्थ्यो?
म 70 सालभन्दा अगाडि अब कृषि नै हो।
हजुर
अब केही वर्ष चाहिँ नि 3 वर्ष जति मलेसियातिर बसेँ।
हजुर
अब विदेश गएर पनि केही नहुँदो रहेछ भनेर गाउँमा आएर अनि चाहिँ 5वटा बाख्राबाट सुरु गरेर अब बाख्रा पेसामा व्यवसाय गर्छु भन्ने लागेको छ।
हजुर
त्यसो हुँदा खसी किन्ने, बेच्ने, पाठापाठी ल्याउने, हुर्काउने अनि बेच्ने गर्दाखेरि अब महिनामा एक वर्षमा जुन 18-19 महिनामा लगभग 5-7 लाख रुपियाँ कमाउनु चाहिँ नि कमाउनु सकिन्छ।
हजुर हजुर हजुर। भनेपछि विदेश जानु पर्दैन, स्वदेशमै रहेछ।
एकदमै युवाहरू आफ्नो मेहनत गरेर जसरी विदेशमा 7 घन्टा, 12 घन्टा, 8 घन्टा खटेर काम गरिन्छ, त्यसरी नै नेपालमै यही व्यवसायबाट हरेक कृषि पेसामा लाएर, बाख्रा पेसामा लाएर काम गरियो भने त्यसरी नै यहाँ खट्न सकियो भने यहाँ पनि कमाउनु चाहिँ नि विदेशभन्दा बढी कमाउन सकिन्छ।
हजुर हजुर हजुर। यो बाख्रा व्यवसाय गर्नको लागि सुरुमा चाहिँ कुनै साथीभाइले यसो गर्नुपर्छ भनेर गर्नुभएको कि कुनै प्रोत्साहन दिनेहरू पनि हुन्छ होइन, त्यो प्रोत्साहन दिने साथीभाइले दियो कि अब हजुरकै विचारमा चाहिँ यो गर्नुपर्छ भन्ने धारणा आयो त?
अब विदेशमा 12 घन्टा खटेर काम गरियो अनि त्यस सिलसिलामा अब विदेशमा जसरी काम गरे अनुसार नेपालमा पनि त्यसरी काम गरियो भने आफूलाई चाहिँ नि अब जीवनस्तर अगाडि बढाउन सकिन्छ भन्ने हैसियतबाट अब मैले चाहिँ बाख्रा पालनमा चाहिँ एउटा चासो राखेँ र बाख्रा पालनमा पनि 5वटा माउबाट, यो खरी माउको 5वटा माउबाट मैले सुरुवात गरेँ।
हजुर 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 हजुर
सुरुवात गर्दै तीबाट वृद्धि हुँदै आज अहिले यहाँ 70 सालबाट अहिले 78 सालसम्म यहाँसम्म आइपुगेको छु।
हजुर। धेरै राम्रो भएको छ यतिखेरसम्म।
अहिले धेरै राम्रो छ, किनभने
यो पाठापाठीहरू पनि यहाँ देखिन्छ होइन, यहाँनिर पाठापाठीहरू देखिन्छ। अनि यो पाठापाठीहरू सानो सानैमा कसरी लाग्छ कि ठुलो भइसकेपछि पनि लिएर जान्छ, जस्तै बिउ बिजनको लागि पनि लिएर गएको हुनसक्छ।
हजुर अब यस्तो छ अहिले के छ भने अब यो क्रस गर्ने अब जमुनापारी अनि चाहिँ खरी जातलाई बोयारको बोका दिएर चाहिँ नि क्रस गरेर तपाईँको 45%, 45%, 40%, 50% निकालेर चाहिँ नि अब पाठापाठीमा लगभग 3 महिनामा चाहिँ नि अब 22-23 किलोको हुन्छ।
हजुर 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 हजुर
अनि 22-23 किलो 1 किलोको चाहिँ 1000 रुपियाँ किलोमा हामी बेचिन्छ।
हजुर। कुन चाहिँ को लाग्छ त्यो 1000 रुपियाँ किलो चाहिँ कुन चाहिँ जातको बाख्रालाई लाग्छ?
अब जुन बोयार क्रस गरेर निकालेको हुन्छ र त्यसको चाहिँ टाउकोतिर चाहिँ नि रातो अनि पछाडितिर सेतो हुन्छ र त्यसलाई बोयार भनिन्छ।
हजुर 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 हजुर
अनि त्यो बोयार जातको चाहिँ अब पर्सेन्ट अनुसार 25% सुरु हुन्छ अनि 25% सुरु हुँदै गएर 100% हुन्छ।
हजुर हजुर
त्यो बिचको अहिले चाहिँ हाम्रो 50% निस्किरहेको छ।
हजुर।
त्यही 50%लाई चाहिँ जुन टाउको रातो अरू सेतो त्यसलाई बोयारलाई चाहिँ 1000 रुपियाँ किलोमा बेचिन्छ।
भनिसकेपछि अब यो बिउ बिजनहरू यदि कोही लिन आउन चाहनुहुन्छ भनेदेखि उहाँले पनि पाठापाठी दिनुहुन्छ होइन?
हजुर, हामीसँग छ।
हजुर
अब योभन्दा अगाडि हाम्रो 111 घरको समूह पनि थियो।
हजुर
त्यो समूहमा पनि हामीले लगभग 10वटा पाठाहरू हामीले उपलब्ध गरेर अब यहीँ हाम्रो चाहिँ समूह खोजेर चाहिँ 1000 रुपियाँ किलोमा अब दियो, समूह राखिएको छ।
हजुर हजुर हजुर। समूहमा पनि राखिनु भयो।
राखिएको छ।
भनिसकेपछि यो बाख्राहरू यहाँ पालन गर्नुभएको छ, जुन चाहिँ यो हजुरको एकलौती हो कि सामूहिक यो साझेदारीमा छ?
यो मेरो एकलौती हो, म आफै व्यवसायी भएको कारणले म एकलौती पालिरहेको छु।
हजुर
अब यसलाई सामूहिक गराएको छैन, तर समूह बनाएर समूहमा आबद्ध छौँ।
हजुर। समूहमा चाहिँ आबद्ध हुनुहुन्छ। अनि यसको लागि घाँस पानीहरू दानाहरू कसरी गर्नुहुन्छ?
अब यसको दानाको विषय के छ भने तपाईँको अब चोकर अनि घरको चाहिँ मकै पिन्ने अनि त्यसको पिठो अनि त्यसपछि धानको भुसहरू अनि त्यसको चाहिँ पिनाको जुन पिना पिसेर पिनाको चाहिँ सानो पिठोहरू मिसाएर अनि नुन मिसाएर मिक्स गरेर चाहिँ दिनमा बिहान बेलुका 400 ग्रामको दरले एउटा माउलाई 400 ग्रामको दरले चाहिँ खुवाउने गरिन्छ।
हजुर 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 हजुर। यिनीहरूलाई भनेपछि पाठापाठी पनि यहाँनिर एकदम राम्रो देखिन्छ होइन?
हजुर।
अब यो कृषि पेसाभन्दा पनि बाहिर चाहिँ अरू कुनै व्यवसाय गर्नुहुन्छ कि नै?
अब यो एक त हाम्रो यो बाख्रा पालनको पेसा भइहाल्यो, त्यसपछि मेरो अदुवा छ।
हजुर हजुर
लगभग अदुवा एक रोपनीमा लगभग एक रोपनी दुई रोपनी अदुवा लगाएको छु।
हजुर। अदुवा पनि लगाउनुहुन्छ।
अदुवा पनि लगाएको छु, लगभग 1200 धार्नी चाहिँ आउँछ।
भनिसकेपछि अदुवामा पनि धेरै राम्रो भएको छ।
अब अदुवा त बाख्रा पालेपछि त्यो बाख्राको मलमा लगाउने अनि अब गाई भैँसीको मलमा लगाउने, अब वन जङ्गल नजिक हुनाले छापो हाल्ने, अनि त्यसपछि अदुवा पनि राम्रो छ।
कतिको छ अदुवाको लागि? हजुर हजुर हजुर। भनिसकेपछि उहाँले चाहिँ अदुवाको व्यवसाय पनि गर्नुहुन्छ अनि कृषि व्यवसाय, बाख्रा पालनहरूको पनि गर्नुहुन्छ।
हजुर हजुर।
नेपालमा गरे के हुँदैन र? उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। अर्को कुरा म पनि जोड्न चाहेँ, जुन यो कृषि पेसा गर्दै हुनुहुन्छ हजुरले होइन, यो पेसामा चाहिँ हजुरलाई अनुदान के कस्तो आएको छ माथितिरबाट, जस्तै पालिकाबाट होइन, यो सरकारी अनुदानहरू पनि आउने गर्छ होला सायद होइन, यसमा आउँदाखेरि चाहिँ कतिको आएको छ?
अब अनुदान त अब कृषिमा भनेर गाउँपालिकामा बजेटै अब छुट्टिएर आउनुपर्ने हो, त्यो विषयमा त अब त्यति जानकारी हुँदैन।
हजुर हजुर
अब यो अहिलेसम्म अनुदान भनेको जिल्लाबाट पनि गाउँपालिकाबाट नि कुनै ठाउँबाट नि अनुदान पाइएको छैन।
हजुर
र एकचोटि यो 2073 सालतिर
हजुर
जिल्ला पशु सेवा कार्यालयबाट एउटा बोका को बराबरको चाहिँ नि रकम बोका किन्नुहोस् भनेर दिएको थियो।
हजुर हजुर हजुर
अब हामीले पाएको छैन, अहिले कृषि पेसामा लागिसकेको पाएको त्यति हो र अहिले चाहिँ त्यति पायो, गाउँपालिकाबाट अनि यो चाहिँ अरू ठाउँबाट आएको छैन।
हजुर गाउँपालिकाबाट आएको छैन।
हजुर, आएको छैन।
हजुर दर्शकवृन्द, यदि तपाईँहरूले हेर्नुभएको छ भनेदेखि कृषि पेसा गरिसकेपछि, नेपालमै बसिसकेपछि कृषि पेसा गर्नको लागि कहीँ अलि माथिल्लो निकायहरूले पनि प्रोत्साहन गर्ने हो कि होइन, यस्तो कृषि पेसामा लाग्नेहरूको लागि केही प्रोत्साहन गरेर आफ्नो देशमा केही गर्ने जनशक्ति युवाहरू त अब नेपालमै पनि छ होइन, अलिकता प्रोत्साहन अनि उसले गरेको कामलाई पुरस्कार दिने हो भनेदेखि यो कृषि पेसा जस्तो अन्य कामहरू पनि त माथि जान्थ्यो होला, नेपालमा धेरै विकसित हुन्थ्यो होला म भन्न चाहन्छु। अनि लास्टमा के भन्नुहुन्छ, जस्तै विदेशमा हुनुहुन्छ, अब हजुरसँगै विदेशमा जानेहरू पनि साथीभाइ होला, उहाँ साथीभाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
विशेष गरी म के भन्छु भने विदेश जानु त सबभन्दा अब गरिबीको कारणले जानुपर्ने कुरा हो, किनभने नेपालमा रोजगारको व्यवस्थाहरू छैन।
हजुर
तर पनि म के भन्छु भने रोजगार नभए पनि यो पनि एउटा रोजगार हो, किनभने शिक्षकै हुनुपर्छ भन्ने छैन, भर्ती नै भएर पुलिसै हुनुपर्ने भन्ने छैन, आर्मी नै हुनु भन्ने छैन, कुनै चाहिँ व्यापारै गर्नुपर्छ भन्ने छैन।
हजुर
तर कृषि पेसामा लागेर पनि व्यावसायिक बनेर पनि हामी चाहिँ नि नेपालमै बसेर नेपालमै काम गरेर पनि हामी चाहिँ हरेक कुराहरूमा हामी अगाडि बढ्न सकिन्छ र आफ्नो जीवन स्तरलाई अगाडि बढाउन सकिन्छ।
हजुर हजुर
त्यसमा मेरो 3जना छोरा र मेरो एकजना श्रीमती, मसित 5जना, हामीलाई प्रशस्त रूपमा यो खेती किसान अनि अदुवा यो बाख्राबाट हामीलाई जे होस् हाम्रो चाहिँ घर व्यवहारहरू चलेर पनि हामीलाई डुल्न खान सामाजिक सेवाहरू गर्न पनि भ्याइएको छ।
हजुर हजुर हजुर
र म विशेष गरी विदेश जाने युवाहरूलाई के भन्छु भने फर्केर आइसकेपछि तपाईँहरूले राम्रो व्यवसाय भनेको बाख्रा पालन, कुखुरा पालन, अनि अदुवा खेती, फलफुल खेती, भनौँ तरकारी खेती गरेर पनि हामी एउटा चाहिँ आफ्नो जीविका चाहिँ निर्वाह गर्न सकिन्छ।
हजुर
तर विदेशै गएर पनि कमाउने भन्ने कुरा होइन। र त्यस कारण नेपालमै बसेर पनि म युवा साथीलाई के भन्छ भने अलिकता आफ्नो लगानी गरेर थोरै 2-4 लाख रुपियाँ लगानी गरेर सुरुवातबाट अब बढाउँदै बढाउँदै गयो भने हामी 50-60 लाख रुपियाँ कमाउने चाहिँ योग्यको व्यक्ति बन्न सकिन्छ।
हजुर। एउटा युवाहरूको थिङ्किङमा के रहेको छ भनेदेखि विदेश जाने बित्तिकै पैसा हुन्छ होइन, जस्तै पैसा हुन्छ, विदेश गयो भने पैसा बचत रहन्छ, नेपालमा भयो भने जति कमाए नि बचत रहँदैन भन्ने कुरामा हजुरले के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा त विदेशमा गइयो, अब मन्थली पे आउँछ, त्यो पे त अब बचत अब जति मासियो जति राख्न सकियो त्यो त आफ्नो विचार कुरा भयो।
हजुर हजुर
तर यहीँ बसेर पनि आय व्ययको हिसाब किताब गरेर यति कमाउँछु, यति राख्छु, यति बचत गर्छु भन्ने आफ्नो चाहिँ एउटा चाहिँ क्यालकुलेसन गरेर बचत गर्न सकिन्छ।
हजुर हजुर
अब मैले पनि महिनामा 10,000 12,000 चाहिँ म ब्याङ्किङ गर्न सक्छु, किनभने त्यो आय स्रोत अनुसार कति खर्च हुन्छ, कति आफूसँग बचत हुन्छ, त्यो नै हामी ब्याङ्किङ गर्ने हो।
हजुर हजुर
अब नेपालमा बसेपछि त्यस्तो एकैचोटि झाप कहिले एकैचोटि पैसा आउँछ, अब कहिले चाहिँ आउँदैन।
हजुर
त्यसलाई बचत गरेर चाहिँ एउटा मेन्टेन गरेर त्यसलाई कसरी चाहिँ आफ्नो बचत गर्ने, कति गर्न सकिन्छ, त्यो आफ्नो क्षमताको कुराहरू आफूले खर्च कम गरेर बढी चाहिँ ब्यालेन्स गर्न सकिन्छ।
हजुर, त्यसरी सकिन्छ होइन।
हजुर, त्यसै सकिरहेको छु।
हुन्छ सर, हामी अहिले लास्टमा छौँ होइन, एन्डिङ पोइन्टमा छौँ। हामी यो चाहिँ बाख्राहरू पनि हेर्छौँ होइन, दर्शकवृन्दहरू, हामी यहाँ तपाईँहरूलाई पनि देखाउनेछौँ कुन कुन जातको बाख्राहरू कस्तो कस्तो खालको हो त भनेर म उहाँलाई सोध्न नि चाहेँ र सोध्न पनि चाहन्छु। सोध्दै हामी बाख्रालाई पनि देखाउँछौँ। अहिलेको लागि यति नै। यो पाठालाई चाहिँ के कति पर्छ सर?
यो मैले पठारदी तनुबाट ल्याएको त्यो बाख्रा पालनुमा यसको चाहिँ नि किलोको 1450 रुपियाँ हालेको, अनि यो 28,200 पऱ्यो ल्याउँदाखेरि।
हजुर हजुर हजुर। ल्याउँदाखेरि चाहिँ अब बेच्दाखेरि चाहिँ यति कति पर्छ होला?
अब यसो बेच्दाखेरि अब किलोको हिसाबले त अब त्यही 50-60 हजार।
50-60 हजार पर्छ है।
हजुर।
यो दाना चाहिँ कसरी गराउनुहुन्छ सरले चाहिँ?
यो दाना मकै छ, चोकर छ, अनि भुस छ, पिना छ, यो सबै मिक्स गरेर अब बाख्रालाई खुवाउने।
हजुर हजुर। यसको लागि हजुरले आफैले खुलाउनुहुन्छ कि अब कुनै काम गर्नेहरू हुनुहुन्छ कि
होइन, म अहिलेसम्म मैले गरिरहेको छु।
हजुरले गर्नुपर्छ?
अब खोर पनि व्यवस्थापन भइरहेको छ, भर्खर सुरुवात छ।
हजुर
अब यसलाई बिस्तारै अगाडि बढाउनु। त यो दाना चाहिँ नि एउटा बाख्रालाई 4 ग्राम 400 ग्राम चाहिँ नि जति नि खुवाउने।
हजुर हजुर। अनि यो चरनको लागि पनि हजुर नै जानुहुन्छ?
हजुर, चरनलाई नि अब विशेष गरी कहिले अब धेरै जस्तो मै नै हुन्छु, तर कहिले छोराहरू कहिले श्रीमती पालो गरेर गइन्छ।
हजुर हजुर हजुर। हुन्छ, हामी यो दाना पनि बाख्रालाई दिएको थोरै होइन, हेरौँ। ल ल यहाँ हेरौँ है। त्यहीँ गएर पनि कुनै जोड्ने हो त, त्यहीँ जाउँ न, त्यहीँ। यहीँनिर हेरौँ सर होइन, कुन चाहिँ बाख्रा चाहिँ अब कस्तो खालको होइन, यता देखाउँ है।
यो चाहिँ नि खरी बाख्रा भन्छ यसलाई है।
यो कालोलाई।
हजुर, यो कालोलाई यो खरी बाख्रा हो।
हजुर हजुर।
यो चाहिँ नि बोयार हो, यो जुन रातो छ यो बोयार।
यो अघि भन्नुभएको थियो नि टाउकोमा रातो, ज्यानमा चाहिँ सेतो,
हजुर, यो बोयार। हजुर, यो पनि बोयारको निस्किरहेको छ।
यो पनि बोएर है।
हजुर, यो सेतो जति बोयार हो।
हजुर।
यता अब पाठापाठी।
पाठा पाइट पनि थुप्रै देख्न सकिन्छ यहाँनिर।
अब घाँसको लागि हामीले सुपर नेपियर अनि कुटमेरो, कोइरालो अनि यो भन्नु अब
हजुर हजुर। यो बाख्राको लागि घाँस पनि छुट्टै पाइन्छ कि कसो छ?
यो घाँस
जस्तै आजभोलि त घाँस पनि विकासे घाँसहरू धेरै।
यो समयअनुसार जस्तै अब आजभोलि तपाईँको अब हरियो घाँसहरू छन्, अब यो डाले घाँसहरू प्रायः अब सुरुवात भयो र अब बर्खे मासमा चाहिँ नि जस्तै भुइँ घाँसहरू हुन्छ, काट्दै नि खुवाउने।
हजुर हजुर हजुर। धेरै राम्रो गर्नुभयो रहेछ होइन। यो पनि यो
यो चाहिँ नि यो जमुना पारीको भन्छ यसलाई।
यसलाई जमुना पारी भन्छ है, जसको सिँगै नहुँदो रहेछ, सिँगै नआउने हो कि कस्तो यसको खालको
यो जमुना पारीको। अनि सिङ पनि हुन्छ, तर प्रायः गरेर मुदुली हुन्छ।
मुडुली हुन्छ है।
हजुर
भनेपछि यहाँ तिन।
हजुर, यो पाठाहरू छ, यो पाठापाठी है।
हजुर
यो अब 2 महिनाको भयो सबै।
हजुर
अब 2 महिना, अब यो महिना है 3 महिना लाग्छ, अनि त्यसपछि यो 3 महिनापछि बियाको रूपमा बेचिन्छ।
हजुर। हुन्छ सर, ल है, अहिलेको लागि यति नै है।
हवस्, धन्यवाद।
ल।